मौसुफ सरकारको जन्मदिन पवित्र दिनको रूपमा मनाउँछौँ। पवित्र दिन किन भन्दाखेरि यो तपाईहरुको अगाडि नै छर्लङ्ग छ। केही दिनदेखि पानी पनि परिरहेको थियो र विराटनगरमा 40 डिग्री भन्दा माथि तापक्रम पुगिसकेको थियो। आज हेर्नुहोस्, हामीले जुन यहाँ कार्यक्रम राखेका छौँ, पानीको पनि कुनै हामीलाई बाधा भएन र घामको त्यो कडा प्रवाह पनि हामीले सहन सक्नु परेन। त्यस कारणले गर्दाखेरि हामीले राजालाई विष्णुको अवतार भनेर मान्दै आएका हामी नेपाली जनता यो पवित्र दिन आज यसरी यो दिन आज हाम्रो लागि हामी यहाँ बसिरहेका छौँ, हामी यहाँ उभिरहेका छौँ र यसरी शुभ जन्मदिन मनाउँदाखेरि हेर्नुहोस् त, मजासँगले चिसो आनन्दको अनुभूति हामीले प्राप्त गरिरहेका छौँ। त्यसकारण राजा भनेको साधारण व्यक्ति होइन। साधारण व्यक्तिको जिन राजदरबारमा गएर जन्मैदैन। राजा भनेको ठुलो सन्त हुनुपर्दछ, ठुलो त्यागी हुनुपर्दछ, ठुलो तपस्वी हुनुपर्दछ, अनि मात्र त्यसले राजाको जुनी पाउँदछ। त्यस कारणले गर्दा राजा हाम्रो यस आजको पावन अवसरमा म सर्वप्रथम श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मदिनको यस पावन अवसरमा मौसुफ सरकारमा सभक्तिपूर्वक सुस्वास्थ्य, दीर्घायु र शीघ्र शासन प्राप्तिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मौसुफ सरकारको राजाको जन्मदिन हामी किन मनाउँदैछौँ? योभन्दा अगाडि हाम्रा वरिष्ठ उपाध्यक्षले भन्नुभयो कि यो नेपालको निर्माण गरेको राज संस्था हो र आज उही बडा महाराजा पृथ्वीनारायण शाहका वंशज ज्ञानेन्द्र शाह हाम्रो राजा होइबक्सन्थ्यो। तर हामी नेपालीको दुर्भाग्य हो जो विदेशीको षड्यन्त्रमा पसेर हामीले राजगद्दी गुमाउनु पर्यो, राजालाई गुमाउनु पर्यो, राजालाई राजगद्दीबाट अवसान हुने अवस्था सिर्जना भयो। तर त्यही पनि नेपाली 3 करोड नेपाली जनताको मन मस्तिष्कमा राजा यसरी बसेका छन् कि नेपाल रहन्जेलसम्म राजाको अस्तित्व मेटाउन सक्ने शक्ति विदेशी राष्ट्रहरूले पनि गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि म विराटनगरवासीहरूमा एउटा निवेदन गर्न चाहन्छु। अघि नै हाम्रो श्रद्धेय अध्यक्ष विद्युत परिषदका श्रद्धेय अध्यक्ष जितबहादुर अर्जेलज्यूले भन्नुभयो, विराटनगरमा 5 लाख जनसङ्ख्यामा 3 लाख त राजावादी मात्रै छन्, तर हामी यहाँ उपस्थित निकै कम छौँ। निश्चित रूपमा हामी प्रतिनिधिमूलकको रूपमा यहाँ उभिएका छौँ। पार्टीको शासन छ, पार्टीको प्रधानमन्त्री छ, पार्टीका गृहमन्त्री छन्, पार्टीको प्रशासन छ, पार्टीका पुलिसहरू छन्। अहिले सम्पूर्ण कुरा पार्टीको अधीनमा रहेको कारणले गर्दाखेरि व्यापार व्यवसाय विभिन्न पेसामा संलग्न रहेका नागरिकहरू राजावादी भएर देखिन चाहनन्, तर प्रत्येक नेपालीको मन मस्तिष्कमा राजा अटल रूपमा छातीभित्र गाँसिएर रहेको छ। त्यस कारणले गर्दा म एकचोटि फेरि विराटनगरवासीलाई अनुरोध गर्दछु, हामी तपाईँहरूले सायद अरबियन नाइटको कथा पढ्नुभएको होला, किताब पढ्नुभएको होला। अरबियन नाइटमा।